श्रीमद् देवी भागवतको बाँकी अंश। ऋषि भन्नुहुन्छ, हे महाराज, तपाईको भाव दूषित थिएन, अपितु तपाईले सत्य नै भन्नुभएको थियो। अग्निदेवद्वारा प्रेरित गरिँदामा नै तपाईले यस्तो भन्नुभएको थियो। यिनको पति को हुन्, को हुनेछन्, यस्तै मैले आज अग्निदेवसित सोधेपछि उहाँले भन्नुभएको थियो कि यिनको पति निश्चित रूपले राजा दुर्दम नै हुनेछन्। हे महीपति, अन्त मद्वारा प्रदत्त यी कन्यालाई तपाई स्वीकार गर्नुहोस्। तपाईले यिनलाई प्रिया यस्तो सम्बोधन पनि गरिसक्नुभएको छ। अत एवं शङ्का रहित भएर कुनै अरू विचारमा नपर्नुहोस्। मुनिका यी वचन सुनेर राजा दुर्दम चिन्तन गर्दै चुप लाग्नुभयो र मुनि उनको वैवाहिक अनुष्ठानको तयारीमा जुटे। यसपछि विवाह कार्यका लागि मुनिलाई तत्पर देखेर रेवतीले भनिन्, हे बुवा, हजुर मेरो विवाह रेवती नक्षत्रमा नै सम्पन्न गराउनुहोस्। ऋषि भन्नुहुन्छ फेरि, छोरी, विवाहको योग्य अरू धेरै नक्षत्र छन्, रेवती नक्षत्रमा विवाह कसरी हुन्छ? किनभने रेवती र आकाशमा स्थित नै छैन। कन्या भन्दैछिन् फेरि, रेवती नक्षत्र बाहेक अन्य कुनै पनि नक्षत्र मेरो विवाहको लागि उचित छैन। अत म प्रार्थना गर्दछु कि हजुर मेरो विवाह रेवती नक्षत्रमा नै गरिदिनुहोस्। फेरि ऋषि भन्नुहुन्छ, पूर्वकालमा मुनि ऋतुवाकले रेवती नक्षत्रलाई पृथ्वीमा झारिदिएका थिए। यस प्रकार अन्य नक्षत्रमा यदि तिम्रो श्रद्धा छैन भने तिम्रो विवाह कसरी हुन्छ त? कन्या भन्दछिन्, बुबा, केवल एक ऋतुवाकले मात्र तपस्या गरेका छन्, के हजुरले मन वचन कर्मले यस्तो तप साधना गर्नुभएको छैन? हे पिता, म हजुरको तपोबललाई जान्दछु। हजुर जगतको सृष्टि गर्नमा समर्थी हुनुहुन्छ। अत हजुर आफ्नो तपको प्रभावले रेवतीलाई पुनः आकाशमा स्थापित गरी त्यसै नक्षत्रमा मेरा विवाह गरिदिनुहोस्। ऋषि भन्नुहुन्छ, तिम्रो कल्याण होस्। तिमी जस्तो मसित भनिरहेको छौ त्यस्तै हुनेछ। तिम्रो हितार्थ म आजै रेवती नक्षत्रलाई सोममार्ग नक्षत्र मण्डलमा स्थापित गर्नेछु। कार्तिकेय भन्नुहुन्छ, हे अगस्त्य, यस्तो भनेर मुनिले आफ्नो तपोबलले तत्काल पहिला झैँ रेवती नक्षत्रलाई पुनः नक्षत्र मण्डलमा स्थापित गराइदिनु भयो। त्यसपछि मुनि प्रमुचले रेवती नक्षत्रमा वैवाहिक विधि अनुसार महात्मा राजा दुर्दमलाई ती रेवती कन्या सुम्पिदिए। यस प्रकार कन्याको विवाह गरिसके उपरान्त मुनिले राजासित भने, हे वीर, तिम्रो के अभिलाषा छ मलाई बताऊ, म त्यसलाई पुरा गरिदिनेछु। राजा भन्दछन्, हे मुनि, म स्वयम्भू मनुको वंशमा पैदा भएको हुँ। अत म यही कामना गर्दछु कि हजुरको कृपाले मलाई मनवन्तराधिपति पुत्रको प्राप्ति होस्। मुनि भन्नुहुन्छ, यदि तपाईलाई यो अभिलाषा छ भने तपाई देवी भगवतीको आराधना गर्नुहोस्। यस्तो गरेपछि तपाईको पुत्र मनु अवश्य नै मनवन्तराधिपति हुनेछ। श्रीमद् देवी भागवत जो प्रपञ्च पञ्चम पुराणको रूपमा विख्यात छ, त्यसको 5 पटक श्रवण गरेर उपरान्त तपाईलाई मनोवाञ्छित पुत्र प्राप्त हुनेछ। रेवतीको गर्भबाट उत्पन्न रैवत नामक पाँचौं मनु वेद वेदा शास्त्रहरूका तत्त्वहरूलाई जान्ने धर्मपरायण तथा अपराजय हुनेछ। मुनि प्रमुचले यस प्रकार भन्नुभएपछि प्रसन्न भएर प्रतिभा सम्पन्न राजा दुर्दमले मुनिलाई प्रणाम गरे र आफ्नै भार्या रेवतीका साथ आफ्नो नरकतर्फ प्रस्थान गरे। महामती राजा दुर्दमले आफ्ना पिता पितामहबाट प्राप्त राज्यमा शासन गर्दै ती धर्मात्माले आफ्नै पुत्रहरू जस्तै मानेर प्रजाहरूको पालना गरे। एकपटक उनी कहाँ महात्मा लोमस ऋषि पाल्नुभयो। राजा दुर्दमले उनलाई प्रणाम गरे र उनको विधिवत पूजा गरी दुवै हात जोडेर भने। राजा भन्दछन्, हे भगवान, हे मुनि, यदि हजुर कृपा गर्नुहुन्छ भने म पुत्र प्राप्तिको कामनाले हजुरबाट देवी भागवत नामक पुराण सुन्न चाहन्छु। राजाको यो कवच सुनेर लोमश मुनि प्रसन्न हुनुभयो र भन्नुभयो, हे महाराज, तपाईँ धन्य हुनुहुन्छ, किनभने तिनै लोककी जननी देवी भगवतीमा तपाईँको यस्तो भक्ति भएको छ। देव दानव तथा मानवको आराध्य परा भगवती जगदम्बा यदि तपाईँको भक्ति उत्पन्न भएको छ भने तपाईँको कार्यसिद्धि अवश्य हुनेछ। अतएव हे राजा, म तपाईँलाई श्रीमद् देवी भागवत सुनाउनेछु, जसलाई सुन्नाले मात्र पनि केही दुष्प्राय रहँदैन। हे ब्रह्माण्ड, यस्तो भनेर मुनिले कुनै शुभ दिनमा कथाको आरम्भ गरे। आफ्नी पत्नीका साथ राजाले 5 पटक श्रीमद् देवी भागवत पुराणको विधिवत श्रवण गरे। कथा समाप्तिको दिन धर्मनिष्ठ राजा दुधमले अत्यन्त प्रसन्नतापूर्वक श्रीमद् देवी भागवत पुराण तथा लोमश मुनिको पूजा गरे। राजाले नवान्न मन्त्रद्वारा हवन गरी कुमारी कन्याहरूलाई भोजन गराए र सपत्नीक ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दानद्वारा सन्तुष्ट पारे। केही समय बितेपछि भगवतीको कृपाले ती रानी रेवतीले लोक कल्याणकारी गर्भधारण गरिन्। यसपछि जब समस्त ग्रह नक्षत्र आफ्ना अनुकूल स्थानमा थिए तथा सबै माङ्गलिक कृत्य सम्पन्न भएका थिए, यस्तो शुभ समयमा रेवतीले पुत्रलाई जन्म दिइन्। पुत्र जन्मको समाचार सुनेर राजा दुदम अत्यन्त प्रसन्न भए र उनले स्नान गरी सुवर्ण कलशको जलले पुत्रको जातकर्म आदि संस्कार सम्पन्न गरे। त्यसपछि राजाले विधिपूर्वक दान दिएर ब्राह्मणहरूलाई सन्तुष्ट पारे। समयमा पुत्रको उपनयन संस्कार गरी राजाले आफ्नो पुत्रलाई अङ्गहरू सहित वेदहरूको अध्ययन गराए। यस प्रकार राजाको त्यो रैवत नामक तेजस्वी पुत्र समग्र विद्याहरूको निधान, धर्मपरायण, अस्त्र विशारदमा श्रेष्ठ धर्मको वक्ता तथा धर्मको पालनकर्ता हुन गयो। यसपछि ब्रह्माले रैवतलाई मनुको पदमा नियुक्ति गर्नुभयो र ती श्रीमान मनवन्तरादिको रूपमा धर्मपूर्वक पृथ्वीमा शासन गर्न लागे। यस प्रकार मैले देवी भगवतीको यस प्रभावको संक्षिप्त रूपमा वर्णन गरेँ। यस देवी भागवत महापुराणको महात्म्य विस्तारपूर्वक वर्णन गर्नमा को समर्थ छ र? सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, यस प्रकार श्रीमद् देवी भागवतको महात्म्य तथा त्यसको विधि सुनेर कुमार कार्तिकेयको पूजा गरी अगस्त्य आफ्नो आश्रमतिर जानुभयो। हे विप्रहरू, मैले तपाईहरूका सामु श्रीमद् देवी भागवतको यो महात्म्य बताएँ। जो मनुष्य श्रद्धापूर्वक यसको श्रवण तथा पाठ गर्दछ त्यसले यस लोकमा सम्पूर्ण भोगहरूको सुख प्राप्त गरी अन्तमा मोक्ष प्राप्त गर्दछ। ऋषिहरूले भन्नुभयो, हे महाभाग सुतजी, हामीहरूले श्रीमद् देवी भागवत महात्म्य सुन्यौँ र अब यस पुराणको श्रवण विधि सुन्न चाहन्छौँ। सुतजी भन्नुहुन्छ, हे मुनिहरू, अब तपाईहरू यस पुराणको श्रवण विधि सुन्नुहोस्, जसलाई सुन्ने मनुष्यहरूका समस्त कामनाहरू सिद्ध हुन्छ। पुराण श्रवणका इच्छुक विद्वान मनुष्यले सर्वप्रथम ज्योतिषीलाई बोलाएर शुभ मुहूर्त निर्धारण गर्नुपर्दछ। यसका लागि जेठ महिनादेखि लिएर 6 महिना शुभ कारक हुन्छ। हस्त अश्विनी, मूल पुष्य, रोहिणी, अनुराधा, मृगशिरा तथा श्रवण नक्षत्र पुण्य तिथि तथा शुभ दिनमा श्रीमद् देवी भागवतको पुराण श्रवण कल्याणकारी हुन्छ। जुन नक्षत्रमा बृहस्पति छन् त्यसबाट चन्द्रमासम्म ग्रहण गर्दा क्रमश यस प्रकार फल हुन्छन्। 4 नक्षत्रसम्म धर्म प्राप्ति, पुनः 4 5 8 सम्म लक्ष्मीको प्राप्ति, त्यसपछि 1 नक्षत्रमा सिद्धि प्राप्ति, फेरि 5 नक्षत्र परम सुखको प्राप्ति गराउने, त्यसपछि 6 नक्षत्र पीडा दिने, त्यसपछि 4 नक्षत्र राजा भय उत्पन्न गर्ने र तत्पश्चात 3 नक्षत्र ज्ञान प्राप्तिमा सहायक हुन्छन्। पुराण श्रवणको आरम्भमा शिवले बताउनु भएको चक्रको शोधन गर्नुपर्दछ। देवीको प्रसन्नताका लागि यसलाई 4वटै नवरात्रमा सुन्नुपर्दछ अथवा तिथि, बार र नक्षत्रमा सम्यक विचार गरी यो पुराण अरू महिनामा पनि सुन्न सकिन्छ। विवाह आदिमा जुन प्रकार उत्साहपूर्वक तयारी गरिन्छ त्यसै प्रकार नवायज्ञको अवसरमा पनि बुद्धिमान मनुष्यहरूले प्रयत्नपूर्वक सामग्री आदिको तयारी गर्नुपर्दछ। पाखण्ड तथा लोभबाट रहित चतुर, उदार एवं देवी भक्त सज्जनहरूलाई पनि सहायकको रूपमा लिनुपर्दछ। देश देशमा पनि यत्नपूर्वक यो सन्देश पठाउनु पर्दछ, हे कथानुरागी सज्जनहरू हो, यहाँ श्रीमद् देवी भागवतको कथा हुन गइरहेको छ, हजुरहरू अवश्य पाल्नुहोस्। चाहे सूर्यको उपासना गर्नेहरू हुन्, चाहे गणेश भक्त हुन्, चाहे शैव हुन्, चाहे वैष्णव अथवा शक्तिका उपासक हुन्, सबै यस कथा श्रवणका अधिकारी हुन्छन्, किनभने सबै देवता शक्तिकै साथ रहन्छन्। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चारै वर्णका स्त्री पुरुष एवं ब्रह्मचारी, गार्हस्थ्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी चारै आश्रममा निहत मनुष्यहरूले चाहे सकाम भावले अथवा निष्काम भावले अवश्य नै यस कथा सुधाको पान गर्नुपर्दछ। जुन मानिसहरूलाई पुरा 9 दिनसम्म कथा सुन्ने फुर्सद मिल्न सक्दैन, ती पनि जब समय मिल्दछ तब कथा सुन्न आउन्, किनभने यज्ञमा एक क्षण भए पनि पुगेर कथा सुन्नु विशेष पुण्यदायक हुन्छ। बडो नम्रताका साथ मनुष्यहरूलाई निमन्त्रणा दिनुपर्दछ र आएका श्रोताहरूलाई बस्नका लागि समुचित प्रबन्ध गर्नुपर्दछ। फराकिलो भूमिमा कथा प्रवचनको सुन्दर स्थान बनाउनु पर्दछ। त्यस स्थानको सफाई गराएर गोबरले लिप्नु पर्दछ। केराका स्तम्भहरूले सुशोभित र ध्वजा पताकाहरूले अलङ्कृत एक सुरम्य मण्डपको निर्माण गर्नुपर्दछ र त्यसमाथि सुन्दर चन्दुवा टाङ्नु पर्दछ। कथावाचकको आसन दिव्य तथा सुखकर वस्त्रले युक्त हुनुपर्दछ। त्यसलाई प्रयत्नपूर्वक पूर्वाभिमुख अथवा उत्तराभिमुख राख्नुपर्दछ। कथा श्रवणका लागि आउने पुरुष तथा स्त्री श्रोताहरूका लागि पनि यथायोग्य पृथक पृथक आसनहरूको व्यवस्था गर्नुपर्दछ। व्यक्तित्व सम्पन्न संयमी शास्त्रज्ञ देवीको आराधनामा तत्पर दयालु, लोभहीन, दक्ष तथा धैर्यशाली कथावाचक उत्तम मानिएको छ। यसै प्रकार श्रोता पनि यस्तै हुनुपर्दछ जो ब्राह्मण सेवी, देव भक्त, कथा रसको पान गर्ने, उदार, लोभरहित, विनम्र र हिंसा आदिबाट रहित होस्। पाखण्डी, लोभी, स्त्री स्वभाव, कामी, देखावटी, कर्म धर्म गर्ने निष्ठुरी तथा क्रोधी वक्ता देवी भागवतको नवा यज्ञमा श्रेष्ठ मानिँदैन। श्रोताहरूको शङ्काको निवारणका निमित्त कथावाचकका साथ एक यस्तो सहायक पनि राख्नुपर्दछ जो पण्डित, गुणवान, शान्त र श्रोताहरूलाई सम्झाउनमा कुशल होस्। कथा आरम्भ हुनु एक दिन पूर्व नै वक्ता एवं श्रोतागणहरूले क्षौर कर्म गराउनु पर्दछ। तत्पश्चात अन्य नियमहरूको पालन गर्नुपर्दछ। त्यस दिन शौचादिबाट निवृत्त भई अरुणोदय बेलामा स्नान गर्नुपर्दछ। सन्ध्या तथा तर्पण आदि नित्य कर्म संक्षेपमै नै गर्नुपर्दछ। तत्पश्चात कथा श्रवणको अधिकारी बन्नका लागि गोदान गरेर सबै विघ्नहरूलाई दूर गर्नुहुने श्री गणेशको सर्वप्रथम पूजा गर्नुपर्दछ। कलश स्थानमा गरी त्यहाँ 10 दिक्पाल, बटुक, क्षेत्रपाल, सबै योगिनीहरू र मातृकाहरूको पनि पूजा गर्नुपर्दछ। तुलसी, नवग्रह, विष्णु र शिवको पूजा गरी नवाक्षर मन्त्रद्वारा जगदम्बाको पूजा गर्नुपर्दछ।
तत्पश्चात अक्षरहरूमा लेखिएको भगवतीको वाङ्मय मूर्ति स्वरूप श्रीमद् देवी भागवत पुस्तकको सबै उपचारहरूद्वारा विधिवत पूजा गरी कथाको निर्विघ्न समाप्तिको लागि 5 विद्वान ब्राह्मणहरूको वरण गर्नुपर्दछ। उनीहरूबाट निरन्तर नवान्न मन्त्रको जप एवं दुर्गा सप्तशतीको पाठ गराउनु पर्दछ। अन्तमा प्रदक्षिणा तथा नमस्कार पछि यस प्रकार स्तुति गर्नुपर्दछ। हे कात्यायनी, हे माया, हे भुवनेश्वरी, हे कृपामयी, हे भवानी, म संसार सागरमा डुबिरहेको छु, मेरो उद्धार गरिदिनुहोस् तथा हे ब्रह्मा विष्णु महेशबाट पूजनीय माता जगदम्बिका, म प्रति प्रसन्न हुनुहोस्। हे देवी, हजुर मलाई मनोवाञ्छित वर प्रदान गर्नुहोस्। हजुरलाई बारम्बार प्रणाम छ। यस प्रकार प्रार्थना गरी स्वस्थ चित्त भएर कथा सुन्नुपर्दछ। त्यस समय संचित भएर वक्तालाई साक्षात् व्यास सम्झेर विधिवत उनको पूजा गर्नुपर्दछ र वस्त्रभूषण तथा माला आदि पहिराएर उनीसित प्रार्थना गर्नुपर्दछ। समस्त शास्त्र तथा पुरोहितहरूका ज्ञाता हे व्यास, हजुरलाई नमस्कार छ। हजुरले कथारूपी चन्द्रमाको ज्योतिद्वारा हाम्रो अन्तःकरणको अन्धकार समूहलाई नष्ट गरिदिनुहोस्। यसपछि नवाहका नियमहरूको व्रत लिनुपर्दछ र ब्राह्मणहरूको यथाशक्ति पूजा गरी उनीहरूलाई पहिला यथास्थानमा बसाउनु पर्दछ। तत्पश्चात स्वयं पनि आफ्नो आसनमा बस्नुपर्दछ। त्यसपछि सावधान मनले चारै पुरुषार्थ, धर्म, अर्थ, काम एवं मोक्ष फललाई प्राप्त गर्नका लागि पुल, कलत्र, धन, धान्य तथा गृहको चिन्ता छोडेर कथा सुन्नुपर्दछ। विद्वान वक्ताले सूर्योदयदेखि कथा आरम्भ गरी पुनः मध्याह्नमा 2 घडी विश्राम गरी सूर्यास्त हुनुभन्दा केही समय पहिलासम्म कथा वाचन गर्नुपर्दछ। मूल मन्त्रको वेगलाई रोक्नका लागि स्वालापार उत्तम हुन्छ। कथा सुन्नेले दिन रातमा केवल एक पटक हविष्यान्नको भोजन नै गर्नु नै ठिक हुन्छ अथवा फलाहार गर्नु। यो केवल दुध घिउको आहारमा नै रहनु। बुद्धिमानले यस्तो आहार ग्रहण गरून् कि जसबाट कथामा कुनै प्रकारको बाधा नआओस्। हे द्विजगण, अब म कथा श्रवणमा निष्ठा राख्नेहरूको नियम बताउँछु। जो जन ब्रह्मा, विष्णु र शिवमा भेद दृष्टि राख्दछ र देवीको भक्तिबाट रहित छन्, जो पाखण्डी, हिंसक तथा दुष्ट छन् र जो ब्राह्मणहरू सहितको द्वेष राख्ने तथा नास्तिक छन्, ती कथा श्रवणको योग्य हुँदैनन्। जो परस्त्री, पराय धन, ब्राह्मण धन तथा देव सम्पत्तिको हरणमा लुप्त रहन्छन्, तिनको कथा श्रवणमा अधिकार छैन। श्रोताहरूले ब्रह्मचारीको पालन गर्नुपर्दछ, पृथ्वीमा शयन गर्नुपर्दछ, सत्य बोल्नुपर्दछ, जितेन्द्रिय रहनुपर्दछ तथा कथाको समाप्तिमा संयमपूर्वक टपरीमा भोजन गराउनु पर्दछ। व्रतधारीले भन्टा, कुबिन्डो, तेल, दाल, मह र डढेको बासी तथा भावदूषित अन्नको त्याग गर्नुपर्दछ। कथा सुन्ने व्रतीले मांस, मसुरो, रजस्वला स्त्रीले देखेको खाद्यान्न, लसुन, मुला, हिङ, प्याज, गाजर, कुबिन्डो र पुदुनाको साग खानु हुँदैन। काम, क्रोध, मोद, लोभ र पाखण्ड र अहङ्कारलाई त्याग्नु पर्दछ। विप्रद्रोही, पतित, संस्कारहीन, चण्डाल एवं अत्यन्त रजस्वला स्त्री र वेदविहीन मनुष्यहरूसित कथा व्रतीले वार्तालाप गर्नु हुँदैन। श्रोताले वेद, गाई, गुरु, ब्राह्मण, स्त्री, राजा, महापुरुष, देवताहरू र देवभक्तहरूको निन्दा कहिले पनि सुन्नु हुँदैन। जो कथावती छन् ती सर्वदा नियमशील, सरल, पवित्र, दयालु, कम बोल्ने तथा उदार मनको हुनुपर्दछ। सेतो कुष्ठ कुष्ठ, क्षयरोगी, अभागी, पापी, दरिद्र र सन्तानहीन मनुष्यले यस कथालाई भक्तिपूर्वक सुन्नु पर्दछ। जो स्त्री बन्ध्या, काकबन्ध्या र जुन स्त्रीको एक पटक सन्तान भएर बन्द भएको छ, अभागिनी तथा स्त्रीहरूले यस देवी भागवत कथाको श्रद्धापूर्वक श्रवण गर्नुपर्दछ। जो मनुष्य बिना परिश्रम नै धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्न चाहन्छ त्यसले यत्नपूर्वक यस देवी भागवतको कथा अवश्य सुन्नु नै पर्दछ। यस नवाह कथाको 9 दिन 9 यज्ञ समान हुन्छन्। ती 9 दिन गरिएको दान, हवन तथा जप अन्तत फलदायक हुन्छ। यस प्रकार नवाह व्रत गरी त्यसको उद्यापन गर्नुपर्दछ। फलको कामना गर्ने पुरुषहरूले महाअष्टमी व्रतको उद्यापन झैँ नवाह व्रतको पनि उद्यापन गर्नुपर्दछ। निष्काम व्यक्ति कथाको श्रवण मात्रले पवित्र भएर मुक्ति पाउँदछन् भने, किनभने परा भगवती मनुष्यहरूलाई भोग र मोक्ष सबै थोक दिनेवाली हुनुहुन्छ। पुस्तक र कथा वाचक दुवैको प्रतिदिन पूजा गर्नुपर्दछ र वक्ताद्वारा दिएको प्रसाद भक्तिपूर्वक ग्रहण गर्नुपर्दछ। नवाह यज्ञमा जुन श्रोताले नित्य कुमारी कन्याहरू, सौभाग्यवती स्त्रीहरू र तथा ब्राह्मणहरूलाई भोजन गराउँदै तथा उनीहरूसित प्रार्थना गर्नुपर्दछ, त्यसको कार्य सिद्ध अवश्य हुन्छ, यसमा सन्देह छैन। सबै त्रुटिहरूको शान्तिका निमित्त कथा समाप्तिको दिन गायत्री सहस्र नाम अथवा विष्णु सहस्र नामको पाठ गर्नुपर्दछ, जसको स्मरण तथा नामकीर्तनले तप, यज्ञ, क्रिया आदिमा न्यूनता समाप्त हुन्छ। ती विष्णु भगवानको नाम कीर्तन गर्नुपर्दछ। कथा समाप्तिको दिन दुर्गा सप्तशतीका मन्त्रहरूद्वारा अथवा देवी महात्म्यको मूल पाठद्वारा यहाँ नवार्ण मन्त्रद्वारा होम गर्नुपर्दछ अथवा घृतसहित पायसद्वारा गायत्री मन्त्रको उच्चारण गरी हवन गर्नुपर्दछ, किनभने यो श्रीमद् देवी भागवत महापुराण गायत्रीमय बताइएको छ। कथावाचकलाई वस्त्र, भूषण, धन आदिद्वारा सन्तुष्ट गर्नु पार्नुपर्दछ, किनभने कथावाचक प्रसन्न हुँदामा सबै देवता त्यसपछि प्रसन्न हुन जान्छन्। श्रद्धापूर्वक ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र नाना विधि दक्षिणाहरूले सन्तुष्ट पार्नु पर्दछ, किनभने ती विप्र पृथ्वीमा देवताका स्वरूप हुन्। ती ब्राह्मणहरू सन्तुष्ट हुँदा वाञ्छित फल प्राप्त हुन्छ। सौभाग्यवती स्त्रीहरू तथा कुमारी कन्याहरूलाई साक्षात् देवी सम्झेर उनीहरूलाई भोजन गराउनु पर्दछ र तिनलाई दक्षिणा दिएर आफ्नो मनोरथको सिद्धिका लागि प्रार्थना गर्नुपर्दछ। सुवर्ण दुध दिने गाई, हात्ती, घोडा तथा भूमिको दान गर्नुपर्दछ, किनभने त्यसको फल अक्षय हुन्छ। सुन्दर अक्षरहरूमा लेखिएको देवी भागवतका पुस्तकलाई रेशमी वस्त्रमा बेरेर त्यसलाई स्वर्ण निर्मित सिंहासनमा राखेर अष्टमी या नवमी तिथिमा विधिपूर्वक कथावाचकलाई दान गर्नुपर्दछ। यस्तो गर्नाले त्यसले यस संसारमा सबै सुखहरूलाई भोगेर अन्तमा दुर्लभ मोक्ष प्राप्त गर्दछ। पुराण जान्ने वक्ता दरिद्र, दुर्बल बालक, युवक अथवा वृद्ध जस्तो भए पनि ती सर्वदा वन्दनीय, पूज्य एवं मान्य हुन्छन्। यद्यपि संसारमा जन्म अथवा गुणका कारण अनेक गुरु हुन्छन्, परन्तु पुराणका ज्ञाता ती सबैभन्दा श्रेष्ठ गुरु हुन्। व्यासको आसनमा बसेका पौराणिक ब्राह्मणले जबसम्म कथा समाप्त हुँदैन तबसम्म कसैलाई पनि प्रणाम नगरून्। जो जन यस दिव्य पौराणिक कथालाई श्रद्धारहित भएर सुन्दछन् ती दुःख तथा दरिद्रयुक्त मनुष्यहरूलाई कथा श्रवणको पुण्य फल प्राप्त हुँदैन। जो मानिस पान, सुपारी, पुष्प आदि उपचारद्वारा पुराणको पूजा बिना नै देवीको कथा सुन्दछन् ती दरिद्र हुन्छन् र जो मानिस कथाको बिचमा त्यसलाई छोडेर अन्यत्र जान्छन् केही समय पछि तिनका सम्पदाहरू एवं स्त्री आदि नष्ट हुन्छ। जो अविनाश व्यासद्वारा अग्लो स्थानमा बसेर कथा सुन्दछन् र ती नरक यातना भोगेर यस लोकमा कौवाको योनि प्राप्त गर्दछन्। जो बहुमूल्य आसनमा अथवा वीरासनमा बसेर दिव्य कथाको श्रवण गर्दछन् ती अर्जुन वृक्ष हुन्छन्। कथा भइरहेको समयमा जो मानिस व्यर्थ तर्क वितर्क गर्दछन् ती यस लोकमा पहिला गधाको योनिमा तत्पश्चात छेपारोको योनिमा जान्छन्। जो मानिस पुराण जान्नेवालाको अथवा पापनाशिनी कथाको निन्दा गर्दछन् ती सैकडौँ जन्मसम्म दुष्ट कुकुर हुन्छन्, यसमा सन्देह छैन। जो मानिस कथावाचकको बराबर आसनमा बसेर कथा सुन्छन् तिनलाई गुरुको आसनमा बसे बराबरको पाप लाग्दछ र ती नरकमा वास गर्दछन्। जो मानिस वक्तालाई प्रणाम नगरिकन नै कथा सुन्न लाग्दछ ती जन्म जन्मान्तर विषालु वृक्ष हुन्छन्। यसरी नै जो मानिस सुती सुती कथा सुन्छन् ती अजिङ्गर सर्पको योनिमा पैदा हुन्छन्। जो मनुष्य कहिले पनि पुराणको कथा सुन्दैनन् ती घोर नरक भोगेर वनका सुँगुर बँदेलको योनिमा जान्छन्। जो सठ मनुष्य कथामा भनिएका कुराको अनुमोदन गर्दैनन् अपितु त्यसमा विघ्न पार्ने गर्दछन् ती करोडौँ वर्षसम्म नरक यातना भोगेर अन्तमा गाउँको सुँगुर हुन्छ। जो मानिस पुराण वेतालाई आसन, पात्र, द्रव्य, फल, वस्त्र तथा कम्बल प्रदान गर्दछन् तिनले भगवानको परम पदलाई प्राप्त गर्दछन्। जो मनुष्य पुराण पुस्तकका लागि नयाँ रेशमी वस्त्र तथा सुन्दर धागोको दान गर्दछन् ती सुखी रहन्छन्। सबै पुराणहरू सुन्नाले जुन फल प्राप्त हुन्छ त्यसभन्दा 100 गुणा पुण्य श्रीमद् देवी भागवतको कथा श्रवणबाट प्राप्त हुन्छ। जुन प्रकार नदीहरूमा गङ्गा श्रेष्ठ छिन्, देवताहरूमा शिव, काव्यहरूमा वाल्मीकि र रावण तथा तेजस्वीहरूमा भगवान सूर्य श्रेष्ठ हुनुहुन्छ र जस्तो आनन्द दिनेवालामा चन्द्रमा श्रेष्ठ छन्, सबै धनहरूमा सुयश, क्षमाशीलहरूमा पृथ्वी, गम्भीरतामा समुद्र, मन्त्रहरूमा गायत्री तथा पापनाशकका उपायहरूमा भगवत स्मरण श्रेष्ठ छ। त्यसै प्रकार 18 पुराणमा यो श्रीमद् देवी भागवत पुराण सर्वश्रेष्ठ छ। जुनसुकै पनि उपायले यदि कोही मनुष्य यस महापुराणको 9 आवृत्ति सुन्दछ भने त्यसका फलको वर्णन गर्न सकिँदैन। त्यो त जीवन मुक्त नै हुन्छन्। कुनै शत्रु राजाबाट डर हुँदामा, महामारीको समयमा, अकाल परेमा तथा राष्ट्र खण्डित हुने अवस्था आएमा त्यसको शान्तिको लागि यो पुराण सुन्नुपर्दछ। हे विप्रहरू, भूत प्रेतादिको शमनको लागि, शत्रुबाट राज्य प्राप्त गर्नका लागि र पुत्र प्राप्तिका लागि श्रीमद् देवी भागवतको श्रवण गर्नुपर्दछ। जसले देवी भागवतको आधा श्लोक तथा चौथाइ श्लोक मात्र भए पनि प्रतिदिन सुन्दछ या पढ्दछ त्यसैले परम गति प्राप्त गर्दछ। स्वयं भगवती जगदम्बाले यस पुराणलाई सर्वप्रथम केवल आधा श्लोकमा नै प्रकाशित गर्नुभयो। त्यही पछि शिष्य प्रशिष्यहरूद्वारा देवी भागवतको रूपमा विस्तृत हुँदै गयो। गायत्री मन्त्र भन्दा ठुलो नै ठुलो न कुनै धर्म छ, न तप छ, न कुनै देवता छन् तथा न कुनै मन्त्र नै छन्। भगवती आफ्नो गुणगान गर्नेहरूको रक्षा गर्नुहुन्छ, यसै कारणले उहाँलाई गायत्री भनिन्छ। ती भगवती गायत्री यस पुराणमा आफ्ना रहस्यमय सहित विराजित हुनुहुन्छ। अत भगवतीलाई प्रसन्न पार्ने यस देवी भागवतका 16औं कलाको सम्मान पनि अन्य महापुराणमा हुन सक्दैन। श्रीमद् देवी भागवत पुराण अत्यन्त निर्मल छ, जुन ब्राह्मणहरूको अमूल्य धन हो र जसमा स्वयं धर्मपुत्र नारायणले पवित्र धर्मको वर्णन गर्नुभएको छ। यसमा श्री गायत्री देवीको रहस्य एवं मणिद्वीपको स्वयं वर्णन गरिएको छ। साथै यसमा हिमालयका प्रति स्वयं भगवतीद्वारा भनिएको देवी गीता विद्यमान छ। यस कारण हे विप्रहरू हो, यो महापुराण सदृश दोस्रो कुनै उत्तम पुराण लोकमा छैन। अत तपाईहरू सदा यस श्रीमद् देवी भागवतको राम्ररी सेवन गर्नुहोस्, जसको सम्पूर्ण यथार्थ प्रभावले ब्रह्मा, विष्णु, शिव तथा भगवान शेषले पनि जान्न सक्नुहुन्न, जबकि उहाँहरू भगवतीको अंशज पनि हुनुहुन्छ। तब अरू देवताहरूले उहाँलाई कसरी जान्न सक्नुहुन्छ? ती भगवती जगदम्बिकालाई मेरो निरन्तर प्रणाम छ, जसका चरण कमलको धुलो पाएर ब्रह्मा समस्त संसारको रचना गर्नुहुन्छ, भगवान विष्णु निरन्तर पालन गर्नुहुन्छ र रुद्र संहार पनि गर्नुहुन्छ। अरू कुनै उपायले ती आफ्ना कार्य गर्नमा समर्थ हुन सक्नुहुन्छ। यस्ती ती भगवती जगदम्बिकालाई मेरो सतत प्रणाम पनि छ। अमृत सागरको तटमा कल्पवृक्षको वाटिकाले सुशोभित मणिद्वीपमा स्थित बहुमणित चित्रित चिन्ता मणिमय भवनमा तथा परमशिवको हृदयमा विराजमान रहनुहुने र मन्द मन्द मुस्कुरान युक्त मुखमण्डल भएकी जगदम्बाको ध्यान गरी मनुष्यले सांसारिक सुखहरूको उपभोग गर्दछ र अन्तमा निश्चय नै मोक्ष प्राप्त गर्दछ। यस प्रकार ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवताहरू एवं समस्त महर्षिहरूद्वारा पूजित मणि दीप निवासिनी ती भगवती संसारको कल्याण गर्दै रहनुहोस्। इति श्री स्कन्द पुराणे मानसखण्डे श्रीमद्देवी भागवत महात्म्ये देवी भागवत श्रवण विधि वर्णन नाम पञ्चम अध्याय समाप्त।